40 वर्षको। अनि साथीभाइहरूले दाजु हालिदिनुहुन्छ, मेरो फेसबुकबाट हेर्नुहुने भएर त्यसै गरी चलेको छु सर। इजरायलमा पहिले एउटा एक अभियन्ता जोडिनु भएको थियो बहिनी, उहाँले अलिअलि उठाएर अघिल्लो वर्ष उठाउनुभयो। पछिल्लो समयमा एकजना, मैले नाम एकिन राख्दैन है, जान्दैन कि अरूको चर्चा गरेको, अनि कुन देख्नुभयो होला, कुरा भयो होला इजरायलमा।
ए, कुरा भएको थियो होला के अरे।
धेरै हुनुहुन्छ मलाई चिन्ने त प्रायः है। के सरको नाम के हो अरे इजरायलमा हुने?
खमेसी यसरी त गर्नुपर्छ होला है।
सुमन कार्की हो कि?
ए सुमन कार्की होला।
होइन, संस्था छ त्यहाँ एउटा ग्रिन ह्यान्ड्स भन्ने, त्यहीँबाट
ए अनि उहाँ अब सर यस्तै गरेर आफै दुःख पीडा राख्छु।
म बाहिर बस्छु है।
अब धेरै त सहयोग गरेर पठाएको छैन, थोरै भए पनि यसो औषधि अब थोरै एउटा एउटा गरेर सबैले गर्दाखेरि।
हजुर। ए सुमन कार्की सर भन्ने एउटा संस्था छ, 10,000 पठाइदिएको भन्नुहुन्थ्यो उहाँ त हो कि होइन?
हो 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 हो,
ए अहिले चिने चिने, धन्यवाद छ उहाँलाई।
त्यही सहयोगी मनबाट हो।
हो एकदम उहाँले यहाँसम्म मेरो उहाँ त पहिल्यैदेखि जोडिनु भएको थियो फेसबुकमा, मैले कुरा राखेको थिएँ।
अनि
ठिक छ सर, हाम्रो संस्थाले जे जति सकिन्छ हामीले हजुरलाई एउटा श्वास कृत्रिम श्वास फेर्न भए पनि गर्छौँ भन्नुभएको थियो।
यो 2 महिना भइसक्यो।
हो
हामी फेरि लकडाउनले हामी यहाँ थिएनौँ, आएपछि पनि त्यस्तै अलिकति ढिलै भयो।
हजुर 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 धन्यवाद छ उहाँलाई एकदम
यो सहयोगी मनहरूको समाज इजरायल, सहयोगी मनहरूको समाज इजरायलबाट आएको छ तपाईँलाई सहयोग है।
एकदम जोडिनु भएको छ अझै फेरि पनि होइन। हजुर ओ अनि उहाँलाई धेरै धेरै धन्यवाद। के गर्ने, एउटा दुःख देख्नुभयो सङ्घ संस्थाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई एकदम धन्यवाद छ। एउटा
खास के भएको थियो हजुरलाई र पहिला?
मलाई पहिला सानैमा म एकदम दुर्गम जिल्ला कालीकोट जन्मेको, त्यहाँ कालीकोटमा त्यही त हो त आफ्नो एउटा गरिबी होइन।
ए हजुर।
मलाई निमोनिया भएछ कि हजुरको, निमोनियाको उपचार मेरो बुवा मुवाले त्यतिखेर गरिदिन सक्नु भएन।
हजुर।
अनि त्यही निमोनियाकै सानैमा मैले मेरो घुहार घुहार घाँटी हुने, मैले उकालो ओह्रालो हिँड्न नसक्ने, त्यही निमोनियाको कारणले चाहिँ के हो, बुवा पनि 8-9 साल 8-9 वर्षको थिएँ बित्नुभयो।
ए।
ए
ल आमाले गरिदिन सक्नु भएन। पछि पहाडमा मैले केही नसक्ने, दिदीबहिनी तराईमा बस्नुहुन्थ्यो, दिदीबहिनीको घरमा आएर त्यहीँ राखेर म त्यहीँ पालिएको 11-12 वर्षपछि।
ए
अहिले त्यही भएर दिदीबहिनीको मन त हो कैलालीमा बसेँ दिदीबहिनीको घरमा, के के गरेर बिहा सिहा गरिदिनु भयो। गरिदिइसकेपछि अनि माइतीको सहारामा, माइतीको सहारामा त्यहीँ एउटा स्कुलको जग्गा भाडामा लिने यिनले।
ए
अब म उनलाई सकेको हेल्प गर्थेँ होइन, ज्यादा भारी उठाउन सक्ने, ज्यादा काम गर्न सक्ने, यस्तो अक्सिजन लगाएर पनि यसरी ब्लड जाम हुन्छ मेरो निलो साह्रो।
ए
अनि त्यही दिनचर्या चलिरहेको थियो माइतीको सहारामा। 81 मलाई त्यो रोगले उ गरिसकेपछि एकजना दाईको सहारामा यहाँ ल्याइयो।
च्यापो
ल्याएर उपचार गर्दा गर्दा अब एक वर्ष जसो तसो चल्यो। मेरो दाई मभन्दा मेरो अग्रज दाई हुनुहुन्छ, दाईको पनि एउटा खुट्टा छैन, क्यान्सरले गएको छ।
ए
अनि उहाँले जसो तसो चलाउनु भयो, मलाई बचाउनु भयो। नसकिसकेपछि अनि मैले त्यो पछि मैले सबै साथीभाइ मिडियामा आएँ भनौँ, आफ्नो दुःख राखेँ। अनि त्यही मार्फत अहिलेसम्म बाँच्ने एउटा आधार भयो, एउटा आधार बन्यो। अब मेरो फोक्सो त्यो निमोनियाले ड्यामेज भएको छ अरे आधा।
ए
अब त्यो फोक्सो ड्यामेज भइसकेपछि अक्सिजन प्राप्त हुँदैन, अक्सिजन प्राप्त नभए ब्लड सञ्चार हुँदैन, त्यो ब्लड जाम हुने भयो। त्यो ब्लड निकालेर फाल्नुपर्छ। 3 पोका 6 पोका निकालेर फालेर टिचिङमा बचाएको मलाई।
ए
फेरि त्यो सम्भावना आयो भने सम्भव छैन बचाउने भनेर डाक्टर साहबले यो पुरै विकल्प दिनुभएको बाँच्ने। यही हो मेरो अब अवस्था।
यहाँ चाहिँ बसाइ यो के भाडामा?
यो त भर्खरै यो भाडामा 15,000 12,000 तिर्छ, उसको बत्तीको फोहोरको बिल तिरेर 15,000 भाडा तिर्नुपर्छ। अनि यो बनाउने चाहिँ अब एकै विद्यार्थीहरू आउनुभएको थियो, अलिकता उहाँले उठाइदिनु भयो, अलिकता मसँग बचिरहेको थियो उठेको त्यो पैसा त्यही लगाएर बाहिर
ए आफैले बनाउनु भएको?
पसलको पनि गरेँ। अनि यहाँ अब मलाई चिसोमा बस्नुहुन्छ हुँदैन यस्तो टिनको टहरामा, अनि माथि पलाइ सलाई हालेर यो त एकदम तातो चाहिन्छ मलाई। अब पङ्खाको पनि हुँदैन, एकदम तातो अक्सिजन जाने त्यहाँ राखेर यसरी बनाएको यही हो सर दुःख र पीडा होइन।
सबै प्लाई राखेको।
धन्यवाद छ एकदम, हजुरले यहाँसम्म दुःख पाउनुभयो। अन्त मेरो दुःख र पीडालाई फेरि पनि एउटा मनकारी समाज पुगोस् है हजुरको माध्यमद्वारा।
हाम्रै ब्रान्च हो त्यहाँ, उहाँबाट चाहिँ 10 आए पनि अब यहाँ सबैले चाहिँ 15 बनाएर तपाईँको अवस्था देख्दाखेरि।
हो।
धन्यवाद छ सर।
समाजबाट
सर्वप्रथम पहिले अब यहाँ
शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब औषधि उपचारमा सानो भए पनि अब टेवा पुगोस्, सानो सहयोग चाहिँ हस्तान्तरण गर्छौँ।
धेरै धन्यवाद छ।
यो 15,000 सहयोगी मनहरूको समाज काठमाडौँबाट है त।
धन्यवाद छ। यहाँको संस्थाको सम्पूर्ण अग्रज्यूहरूलाई यहाँसम्म आएर दुःख र पीडा एउटा निहालेर पनि गइदिनु भयो। धेरै धेरै धन्यवाद छ। यहाँको संस्थाको एउटा उत्तरोत्तर प्रगतिको कामना गर्छु। यहाँको सदैव एउटा यो सत्कर्मबाट यहाँको एउटा सम्मान होस् हजुरलाई। धेरै धेरै धन्यवाद छ सर, यहाँसम्म आइदिनु भयो। फेरिका दिनहरूमा पनि एउटा आशा हो, एउटा आशा छ हजुरमा।
यहाँहरूलाई त्यस्तो चाहिँ अब एकदमै जटिल अवस्था पर्दाखेरि फेरि पनि अब हामी चाहिँ अरूलाई पनि आह्वान गर्छौँ त्यो सहयोगको लागि।
हजुर हुन्छ,
भइरहेको रहेछ सबै कुराहरू। यस्तै सबैले चाहिँ अब मनकारीहरूबाट हुँदै जाँदाखेरि सबैको साथ समर्थनबाट तपाईँको खास चाहिँ अब हौसला पनि बढाउने हो होइन, बिरामीको हौसला पनि बढाउने हो र सँगसँगै अब त्यसमा उपचारमा हुने आर्थिक सहयोगमा पनि अब सबैले गर्दाखेरि चाहिँ हुने हो, थोपा थोपा मिलेर समुद्र हुने हो। अब एउटै संस्थाले मात्रै अब गरेर सम्भव पनि हुँदैन।
हुन्छ सर।
फेरि पनि यहाँको शीघ्र स्वास्थ्य लाभ होस्, अब छिटो तन्दुरुस्त भएर आफै।